मेरो मिसेसले 40 सालमा 39 सालमा किनेको आधार पनि जग्गा र उनको 57 वर्षको कमाई अहिले घर हाम्रो जाने भने चाहिँ हाम्रो पिर पर्दैन। यस्ता कैयौँ मान्छे छन् क्या, हामीले त भ्रष्टाचार गरे होइन, ती न्यायाधीशहरूले बरु भ्रष्टाचार गरे होला। खोला मिचेर कसैले बनाएकै छैन, कहाँ मिचेको छ खोला? हामीले खोला मिचेको छ। यो हाम्रो, तपाईँ अहिले बाटो आउनुभयो, हाम्रो जग्गा हो यो। खोलाको डिलसम्म हाम्रो, मैले अब यो घरले पनि मालपोत तिरिरहेको छ अहिले, यो हाम्रो प्राइभेट बाटो हो। खोला मिचेर कसैले बनाएकै छैन नि। नक्सा पास गरेको छ, खोला मिचेर बनाएको नक्सा पास गरिदिन्छ नगरपालिकाले? तपाईँको सम्पत्ति खोलाकै छेउमा खोलाकै डिलमा तपाईँको लाल पूर्जा छ भने त्यहाँ मैले घर बनाउन पाउने नपाउने? तपाईँले रोकेर रोक पाइन्छ? तपाईँ यो डेमोक्रेसीमा सरकार त्यो तानाशाही हो, मिलिट्री शासन हो। अनि सर्वोच्चले भन्यो जे भन्यो त्यही मान्ने, सरकारले जे भन्यो त्यही मान्छ मान्छेले। कि गरोस् निर्णय सर्वोच्चले, सबै राष्ट्रियकरण गरोस् होइन, सरकार र सर्वोच्च मिलोस्, सबै दलहरू मिलुन्, 77 जिल्लामा सबै सम्पत्ति राष्ट्रियकरण गर, हामीलाई खाना देऊ, लाउनु देऊ, बाँचुन्जेल औषधि उपचार गरिदेऊ, ओके। सर्वोच्चले चाहिँ फैसला गर्यो, गलत भन्नु पर्थ्यो बालेनले। यदि ऊ जनताको नेता थियो भने it has made mistake by Supreme Court. The जज साँच्चै भन्नुहुन्छ भने यी दुईवटा जजलाई महाअभियोग लाउनु पर्ने हो, पार्लियामेन्ट मात्रै होइन महाअभियोग लाउनु पर्छ यिनलाई, मनपरी गर्न पाइन्छ? त्यसैले पशुपतिनाथ गुहेश्वरी पनि जान्छ 40 मिटर भनेपछि होइन, हाम्रो यो टुँडाल देवी पनि जाने भयो। भारभटी बागबजार पुतली सडक के गर्नुहुन्छ ल? पुतली सडकमा के गर्नुहुन्छ, बागबजार के गर्नुहुन्छ, सामाखुसी के गर्नुहुन्छ, सोहा भगवती जाने भयो होइन, तपाईँको शङ्खमूल जाने भयो, सम्पूर्ण हाम्रो मठ मन्दिर, हाम्रो चाहिँ टेकु दोभान जहाँ पचली भैरव जाने भयो। गर्न खोज्या के हो यो?
लोककृष्ण भट्टराई सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब अहिले खोला छेउको हैन जो बाटो जो जग्गा 20 मिटर भन्ने जो कुरा उठिरहेको छ सर्वोच्चबाट, आज संसद पनि त्यही कुराले तात्यो हैन। यो निर्णय चाहिँ गलत भयो, पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू उठिराख्दाखेरि तपाईँको धारणा चाहिँ के हुन्छ यसमा?
अब मेरो धारणा त मेरै घर पर्ने भयो। स्वतः तपाईँलाई यो संसार पानी काठमाडौँ भ्यालीमा जम्मै खोलाको छेउमा मात्रै जग्गा छ, खोला खोल्सी राजकुलो यस्तै यस्तै मात्रै छ। त्यसो भएर यहाँ 5 लाख घर विस्थापित हुन्छन्। यो गलत फैसला हो। त्यो न्यायाधीशहरू चाहिँ अव्यवहारिक मान्छेहरू रहेछन् दुइटै होइन। दुइटै न्यायाधीशलाई मैले त फोन गरेर पनि भने कि तपाईँहरूले गलत गर्नुभयो र जनताको सम्पत्तिमाथि खेलबाड गर्नुभयो। मैले त फोनै गरेर भने, तपाईँलाई भनिदिन्छु म, जनताको सम्पत्तिमाथि खेलबाड गर्नुभयो। अर्को कुरो तपाईँको चाहिँ मालपोत ऐन बमोजिम मुआब्जा दिँदा पनि 100 खरब रुपियाँ चाहिन्छ। 100 खरब कहाँबाट ल्याउँछ सरकारले होइन? त्यसैले पशुपतिनाथ गुहेश्वरी पनि जान्छ 40 मिटर भनेपछि होइन, हाम्रो यो टुँडाल देवी पनि जाने भयो। भारभटी बागबजार पुतली सडक के गर्नुहुन्छ ल? पुतली सडकमा के गर्नुहुन्छ, बागबजार के गर्नुहुन्छ, सामाखुसी के गर्नुहुन्छ, सोहा भगवती जाने भयो होइन, तपाईँको शङ्खमूल जाने भयो, सम्पूर्ण हाम्रो मठ मन्दिर, हाम्रो चाहिँ टेकु दोभान जहाँ पचली भैरव जाने भयो। गर्न खोज्या के हो यो? के यो चाहिँ सारा हाम्रो सनातन संस्कृतिलाई ध्वस्त पार्न खोज्या हो न्यायालय मार्फत? मेरो प्रश्न हो यो।
अब जस्तो तपाईँलाई के लाग्छ, खोलाको जमिन छोडेर 20 मिटर समस्या हो कि खोलाको ओरिजिनल जो नक्सा छ?
होइन, नक्सा होइन, हाम्रो त जग्गा हो नि। खोलाको छेउमा त हाम्रो आफ्नो मालपोत कर तिरेको जग्गा हो नि। खोलाको छेउ भन्दैमा छोड्न मिल्छ कि? सरकारले राष्ट्रियकरण गरोस् न, सबै 77 जिल्लाको सबै राष्ट्रियकरण गरोस्, त्यो न्यायाधीशको सम्पत्ति पनि राष्ट्रियकरण गरोस्, त्यो आनन्द मोहन भट्टराईको, त्यो विनोद शर्माको पनि राष्ट्रियकरण गरोस् न त ल, जम्मै राष्ट्रियकरण गरोस् न सरकारले, हामी ओके छोडिदिन्छौँ नि। त्यो जनतामाथि खेलवाड गर्ने न्यायाधीश होस् कि सरकार होस्, क्षम्य हुँदैन यसमा, त्यो हुँदैन। हेर्नुहोस्,
भनेपछि अब खोला मिचेर बनाएको खोलाकै
खोला मिचेर कसैले बनाएकै छैन, कहाँ मिचेको छ खोला? हामीले खोला मिचेको छ। यो हाम्रो, तपाईँ अहिले बाटो आउनुभयो, हाम्रो जग्गा हो यो। खोलाको डिलसम्म हाम्रो, मैले अब यो घरले पनि मालपोत तिरिरहेको छ अहिले, यो हाम्रो प्राइभेट बाटो हो। खोला मिचेर कसैले बनाएकै छैन नि। नक्सा पास गरेको छ, खोला मिचेर बनाएको नक्सा पास गरिदिन्छ नगरपालिकाले? एकदमै गलत कुरा हो। कसैले पनि कोही कोहीले कसैले डिल 1-2 फिट मिच्यो होला त त्यो छुट्टै कुरा हो होइन, त्यो सबैको हामी विश्वास गर्न सक्दैनौँ। तर अधिकांश मान्छेले 95% मान्छेले खोला काहीँ पनि मिचेको छैन। कहाँ बागमती हो? एउटै कुरा के भने बागमती विष्णुमतीमा काहीँ चाहिँ सुकुम्बासी नानीमैया दाहालले राखेका, यी 2038 सालमा उनले चुनाव जितेपछि राखेका, 38 सालदेखि अहिले कति वर्ष भयो? यो बागमती विष्णुमती यो हाम्रो यो टुँडाल देवीको, अनि त्यसपछि आएर चाहिँ टिचिङ पछाडि यी सबै नानीमैया दाहाल राष्ट्रिय पञ्चायतको सदस्य हुँदा राखेका हुन्।
साँच्चै भन्नुहुन्छ भने आज 41 वर्ष भयो, के गरेर बस्यो यो राज्य सत्ता? अहिले यी दुईवटा न्यायाधीशले फैसला गर्यो भन्दै मान्छ मान्छेले? मान्छेको सम्पत्ति कि राष्ट्रियकरण गर न, सम्पत्ति हामीलाई चाहिएन, हामीलाई खाना देऊ, औषधि उपचार देऊ। होइन भने तपाईँको चाहिँ तपाईँको मान्छेको रगत पसिनाले यो मेरो घर, यो 7 आना यो 8 आना जग्गा मैले किन्दा यहाँ बाटो थिएन, यो डिलसम्म हामीले बाटो, आफ्नो बाटो हाम्रो जग्गा हो, हामीले छोडेको। र मेरो मिसेसले 40 सालमा 39 सालमा किनेको आधार पनि जग्गा र उनको 57 वर्षको कमाइ अहिले घर हाम्रो जाने भने चाहिँ हाम्रो पिर पर्दैन। यस्ता कैयौँ मान्छे छन् क्या, हामीले त भ्रष्टाचार गरे होइन, ती न्यायाधीशहरूले बरु भ्रष्टाचार गरे होला।
आजीवन कमाएको सम्पत्ति।
अब त्यसै मान्छ मान्छेले भन्नुहोस् त, वारीपारी कसैको एकछिनको लागि मान्नुहोस्, तपाईँ बसेका घर पनि त्यो गयो नि, त्यो अगाडिपट्टिको बाटो होइन क्या, यो बाटो होइन, यो हाम्रो जग्गा हो। टुकुचा खोलाको डिल जम्मा 3 फिट डिल हो, 3 फिट डिल, पारिपट्टि 4 फिट, वारिपट्टि 3 फिट, बिचमा 3 फिट, कति हो? 3 3 4 फिट 10 फिट हो टुकुचा खोला जम्मा, होइन? टुकुचा पनि राजकुल हो, यो खोला पनि होइन, उहीँ चुनीदेवी छ, तपाईँलाई म कुवा देखाइदिन्छु। यसको मात्रै होइन, खहरे पनि त्यस्तै हो कि खहरेहरू साना साना पानी उम्रिन्थ्यो पहिला, यहाँ त तपाईँको खेतमा यत्रो पानी उम्रिन्थ्यो सबै भल भल, अहिले त घर ठुल्ठुला।
अब यो घरबेटीहरूको दृष्टिकोणले यो भयो होइन। अहिले जस्तो बालेनले पनि हिजो सार्वजनिक अभिव्यक्तिमै भने घर नयाँ नक्सा अनुसार बनेका घरहरू भत्काइने छैन, यो यसको अर्थ चाहिँ के हो
फेरि बालेनको नाम किन लिनुहुन्छ तपाईँले? बालेन भनेका उनले यो त न्यायाधीशले फैसला गरेकोमा बालेन लिइहाल्छन्, के गर्न सक्छ र? बालेन त्यसै तपाईँले ह्याभोक क्रिएट किन गर्ने बालेनको नाम? बालेनले त नराम्रो अहिले गरेकै छैन मेरो विचारमा। बालेनले तपाईँको घर भत्काइने होइन कि सर्वोच्चले चाहिँ फैसला गर्यो गलत भन्नुपर्थ्यो बालेनले। यदि ऊ जनताको नेता थियो भने it has made mistake by Supreme Court. The जज साँच्चै भन्नुहुन्छ भने यी दुईवटा जजलाई महाभियोग लाउनु पर्ने हो, पार्लियामेन्ट मात्रै होइन महाअभियोग लाउनुपर्छ यिनलाई। मनपरी गर्न पाइन्छ व्यक्ति होइन कि राष्ट्रियकरण गर न जम्मै सम्पत्ति, सर्वोच्चले परमादेश गरोस् कि 77 जिल्लाको सम्पूर्ण सम्पत्ति नेपाल सरकारको नाममा ल्याऊ, ल खोलै बनाऊ, जम्मै खोलै बनाऊ, सुनकोसी ल्याएर हुल्देऊ यहाँ, हामी केही भन्नु छैन, हामी त म ओखलढुङ्गा जाउँला, तपाईँ बर्दिया जानु होला, होइन? त्यसो भएको
भनेपछि आज नेकपा एमालेको संसदहरू र केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसमा आश्वासन दिनुभएको छैन, यो मान्य छैन भन्ने तरिकाको। अब सर्वोच्चको आदेश कसरी पुनरावलोकन हुन्छ वास्तवमा?
भइहाल्छ, भ्याकेटमा जान्छ नि त। अब पुनरावलोकन प्रधान न्यायाधीश कहाँ निवेदन जान्छ, प्रधान न्यायाधीशले तपाईँको फेरि पुनः दोहोऱ्याएर हेर्ने आदेश दिन्छन्, अनि 3जना न्यायाधीश बस्छन्, अनि त्यसमा बहस हुन्छ, यो खारेज गर्छन्, भइहाल्यो।
यो आदेश नियम अनुसारको आएको हो कि मनमानी?
मनमानी आदेश हो भने कहाँ नियम हुन्छ?
सर्वोच्च अदालत
अर्काको जग्गामा तपाईँले 20 मिटर खोज भन्न पाइन्छ? अर्काको जग्गामा 20 मिटर खोलामा तपाईँले केही पनि बनाउन नदे भन्न पाउँछन्? को हो त्यो न्यायाधीश? उसको कहाँ छ? संविधानभन्दा माथि हो ऊ? व्यक्तिगत सम्पत्तिको हक हनन गर्न पाउँछ? तपाईँ आफै भन्नुहोस् न, कि सम्पत्ति नदेऊ हामीलाई, होइन? तपाईँ विनोद चौधरी जस्ताको चाहिँ त्यो न्यायाधीशले आदेशै गर्दैन, केही पनि गर्दैन भने हाम्रो गरिबहरूले बनाएको यो घर हेर्नुहोस् त, अहिले तपाईँ यहीँ हेर्नुहोस् न, सबै गरिब गुरुवाको घर, कर्मचारीको घर छ यो, प्राध्यापकको घर छ यो, होइन? तपाईँ यहाँ मात्रै होइन, यो मात्रै खोल्सी होइन क्या, काठमाडौँ भ्यालीका कोर्कु खोला, नक्खु खोला, गोदावरी खोला सबै हिसाब गर्दाखेरि 5 लाख घर जाँदो रहेछ। अनि 5 लाख इन्टु 5 आनाको हिसाबले 5 पञ्चे 25 लाख आना गयो, त्यसको 50 लाख आनाले दिँदाखेरि 100 खरबभन्दा बढी पैसा गयो। अनि के न्यायाधीश के त्यो सोच्नु पर्दैन त्यो न्यायाधीशले? बाढीकै कुरा गर्नुहुन्छ भने अहिले न्युयोर्क डुबिरहेछ, न्युयोर्क मिसिसिपी नदीको छेउमा अमेरिकाले बाढी कन्ट्रोल गर्छ। तपाईँ पहिला चाहिँ सारा घर जग्गा बनाउँदाखेरि सिमेन्टेड गराउनुहुन्छ, एउटा पिच छ, त्यो घर आँगनमा सिमेन्ट राख्न पाइँदैन भनेर पास गर्नु पर्दैन। अनि पानी परेको एब्जर्ब गर्थ्यो पृथ्वीले, अब अहिले सिमेन्टमा पानी पर्दैन त, अनि पानी बाढी त यही आउँछ नि, बाटैमा आउँछ नि बाढी त, कहाँ जाने पानी? अनि बागमतीको पानी पस्यो त्रिपुरेश्वरमा भनेर त्यो न्यायाधीशले चाहिँ त्यस्तो फैसला गर्ने हो? त्यो न्यायाधीश के प्राकृतिक सिद्धान्त, उसले त्यो हाइड्रोलोजीको इन्जिनियर हो र ऊ वाटर इन्जिनियर हो त त्यो न्यायाधीश होइन नि।
जस्तो अपेक्षा चाहिँ के थियो भनेपछि खोलाको दुवैतर्फ कोरिडोरको लागि खोलाकै जति जमिन पुरानो थियो त्यो चाहिँ छोड्नु पर्ने भन्ने
त्यो त ठिक छ, त्यो सबै मान्छन् नि।
अनि यो त्योभन्दा बाहेकको जो 20 मिटर पनि खाली राख्नुपर्ने त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि मान्ने चाहिँ छैन होइन?
हत्तेरिका 20 मिटर हाम्रो जग्गा खाली राख्नु पाइन्छ? हाम्रो जग्गा हाम्रो नक्सा पास गरेर घर बनाएको छ अनि खाली कहाँ राख्ने भन्नुहोस् त? आफूले रगत पसिनाले किनेको जग्गा अनि खाली राख्ने, न्यायाधीशको आदेशमा खाली राख्ने भनेर हुन्छ? तपाईँ कुरा गर्नुहुन्छ भने खोलाको नक्सा अनुसार 21 सालको नापी अनुसार कुनै पनि खोलाको एरिया राखोस् न, ओके, खोला मिच्याएछ भने झिकोस्, हामी एकदम उसले भन्नै पर्दैन, हामी आफै तयार छौँ नि।
खोला मिच्नेहरू पनि छन् होइन?
खोला मिच्ने छन्, एका दुई छन्, सबैले मिचेको छैन, एका दुई छन्, त्यस्तो झिकोस् न, हेरेर झिकोस्। 21 सालमा त नापी छ नि, खोलाको कति छ, डायमिटर कति छ भन्ने त 21 सालमा छ होइन। दर्ता भएका पूर्जा भएको जग्गामा अनि 20 मिटर खाली गरेर भन्न पाउनुहुन्छ? तपाईँका नाउँमा पूर्जा छ, त्यसरी पाइन्छ सर?
अब सरकारले चाहिँ मुआब्जा दिन सक्दैन भन्ने अभिव्यक्ति थियो होइन, त्यो कति सुहाउँदो थियो?
कहाँबाट दिन्छ त भन्नु मुआवजा? कहाँबाट पैसा भए पो दिन्छ। तलब खुवाउन त रेमिटेन्स अहिले खाडी राष्ट्रका केटाहरूले पठाएकोले चाहिँ अहिले प्रधान सेनापतिले त्यही न्यायाधीशले त्यही तलब खाइरहेछ। त्यो उहाँ जुन न्यायाधीश हुनुहुन्छ अहिले फैसला गर्ने न्यायाधीश कसको कसको म हेरिरहेको छु, कसको तपाईँको चाहिँ के अरे रगत पसिनामा उहाँ तलब खाइराख्नु भएको छ उहाँले, त्यो खाडी राष्ट्रका बच्चाहरूको होइन। अहिले तपाईँले हामीले कर तिरेको छैन, हामीले कर घर जग्गा कर तिरेको तलब खाने अनि हामीलाई चाहिँ 20 मिटर खाली गर भन्ने
अब जस्तो भोट ब्याङ्कको लागि चाहिँ एमाले उत्रियो भन्ने आरोप छ नि होइन, यो तपाईँलाई कस्तो लाग्यो?
एकदमै गलत। कहाँ भोट ब्याङ्क सबै उत्रिएका छन् दलहरू, एमाले मात्रै कुरो होइन क्या। नेपाली कङ्ग्रेसले पनि यसलाई निष्काट गरो, माओवादीले निष्काट गरो, अरू साना दलले पनि विरोध गरेका छन्। कस्तो कुरा गर्नुहुन्छ? भोट ब्याङ्कको लागि यो भोट ब्याङ्कको सवालै होइन यो त। एकदम भोलि समस्या आयो भने 5 लाख घर कहाँ राख्ने, मान्छेलाई कहाँ लाने, 20 लाख मान्छेलाई कहाँ लानुहुन्छ तपाईँ भन्नु त? एमाले उत्रियो भन्ने, एमाले बिमाले कुरै नगर्नुहोस् न। सबै दल, सबै बाहिर भित्रका सबै दल उत्रिनु पर्यो त। 20 लाख मान्छेलाई कहाँ लाने, विस्थापित गराउने
अब जस्तो अहिले बालेनको कि नेकपा एमालेहरू र अन्य दलहरूको अभिव्यक्ति हेर्दाखेरि सरकारले मुआब्जा तिर्न सक्दैन भन्ने कुरा जोडिएको पनि छ होइन। केही दिन अगाडि प्रधानमन्त्रीले चाहिँ 25 पैसा पनि कर्मचारीको तलब बढाउने छैन क्षमता सरकारसँग भन्ने अभिव्यक्ति दिनुभएको थियो होइन। देशको आर्थिक अवस्थालाई पनि जोडेर हेर्दाखेरि किन यति साह्रै कमजोर भयो देश चाहिँ?
होइन। अब तपाईँले के बुझ्नुहोस् भने अहिले उत्पादन छैन, व्यापार घाटा छ। तपाईँको मैले पटक पटक तपाईँ मार्फत भन्दै आएको छु, कृषिमा बजेट बढाउनुहोस् है, कृषि उत्पादन गर्नुहोस्, व्यापार घाटा घटाम, कृषिमा आधारित जुन उत्पादनलाई उद्योग खोलौँ, जस्तो फ्रुट जुस प्रोसेसिङ उद्योग, स्याउको प्रोसेसिङ हुनसक्छ, दुग्ध व्यवसायको प्रोसेसिङ हुनसक्छ, मासु व्यवसायको प्रोसेसिङ हुनसक्छ भनेर पटक पटक म भन्दै आएको छु। तपाईँ अनि देश त ध्वस्त भइसकेको छ नि, सबै बाँझा छन्, जग्गा जमिन जम्मै बाँझो छ। अहिले खालि रेमिटेन्स इकोनोमी, खाडी राष्ट्रका युवाहरूले पठाएको पैसाले त्यो न्यायाधीशले, प्रधान सेनापतिले, प्रधानमन्त्रीले त्यही तलब खाइरहेछन् भने अब त्यो पैसाले तलब खानेहरूले अहिले गरिब जनताको टाउकामा बल्ल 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 एउटा कर्मचारीले है, घुस खाने कर्मचारीको छुट्टै होला, मालपोत कार्यालयका भन्सार कार्यालयका कर्मचारीको छुट्टै होला, एउटा त्रिभुवन विश्वविद्यालयको प्राध्यापकले होइन आजको तलब भोलिको तलब 20-25 वर्ष लाएर दुई तले घर बनाएको हुन्छ होइन, अनि बल्ल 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 जग्गा किने हुन्छ, एउटा छाप्रो हालेर बस्न नपाउने। यस्ता खालको गैर न्यायिक भन्छ त्यसलाई, प्राकृतिक न्याय सिद्धान्त विपरीतको निर्णय हो यो। यी दुईटा न्यायाधीशको निर्णय, यिनले त पब्लिकली आत्मालोचना गर्नुपर्छ।
भनेपछि अहिले यो भ्याकेट भन्ने कुरा पनि अलि सुनिरहेको छ होइन?
भ्याकेट भनेको पुनरावलोकन, पुनरावलोकन हो, कानुनमा जान पाइन्छ। यी दुईटा अब महाधिवक्ता आफै जान्छन् यसमा, नेपाल सरकारै जान्छ भ्याकेटमा। आज मुख्य सचिवले पनि बोलिसके होइन, प्रधानमन्त्री स्वयंले बोलिसकेपछि तपाईँको यो भ्याकेटमा जान्छ। भ्याकेटमा गएपछि सम्माननीय प्रधान न्यायाधीशले तिनवटा न्यायाधीशको बेन्च बनाइदिनुहुन्छ अनि त्यहाँ डिस्कस हुन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ निर्णय गर्छ, यो दुईवटा न्यायाधीशको निर्णयलाई खारेज गरिदिन्छ।
सर्वोच्च अदालतबाट यस्ता अस्वाभाविक निर्णय भयो भन्नेको पनि अब घरबेटीहरूको भनौँ न होइन, जसको घर छ उनीहरूको अभिव्यक्ति चाहिँ अलि चर्को सुन्यो।
चर्को हुँदै होइन, हामीले चर्को भन्ने त्यस्तो होइन क्या। तपाईँ आफै तपाईँ पत्रकार हुनुहुन्छ, लु तपाईँ विचार गर्नुहोस् त, मान्छेले मेरो अब हामी जस्तै कुरा नि, ल मेरै कुरा गरौँ, मेरो श्रीमतीको 57 वर्षको जागिर गयो होइन, उनको
सरकारले मुआब्जा दियो भने नि,
कहाँ दिन्छ र मुआब्जा? कहाँ सरकारसँग पैसा खैर दिन्छ? सरकार पैसै छैन त के दिन्छ त? अघि मैले भनिसकेँ,
भनेपछि जहिले सरकारसँग पैसा हुन्छ तब दिन्छ, तब उठाउँछ भन्ने भएको भए चाहिँ ठिकै हुन्थ्यो।
हुँदैन नि त्यो। यो गलतै भयो क्या निर्णय, यसमा कुरै नगर्नु, यो निर्णय नै गलत हो। यो 4 मिटरमै आउनुपर्छ। 65 सालमा जे निर्णय गरेको सरकारले, म त भन्छु त्यो पनि गलत निर्णय हो। अब पुतली सडकमा के गर्नुहुन्छ त? अहिले यहाँ त 4 मिटरमा वारिपारी छोड्दैनन्, जग्गा बाँकी छ होइन। जानुहोस् त बागबजारमा, जानुहोस् त सामाखुसीमा, कतिवटा घर पर्छन् 4 मिटर गराउँदाखेरि, वारिपारी 4 मिटर गराउनुहोस् त, शङ्करदेव कलेजमा 4 मिटर गराउनुहोस् त, जानुहोस् त तल। नहुने कुरा गरेर हुन्छ। हिजो यस्ता कुरामा संसारमा बिल्डिङ होइन, संसारमा यो पुरानो सहरलाई जस्ताको तस्तै राख्छन्, नयाँ बनाउँदा अब अरू नगरपालिका बुढानीलकण्ठमा, गोकर्णेश्वर नगरपालिकामा, गोदावरी नगरपालिकामा नयाँ प्रावधान राख्नुहोस् न तपाईँले, जहाँ जग्गा छ होइन त्यो आदेश गर्नुहोस्, नयाँ सहर बसाल्नुहोस्, अथवा बुटौलमा अथवा विराटनगरमा त्यो गर्नुहोस्।
बिल्डिङका बिल्डिङ घरहरू छन् होइन,
अब जहाँ पुरानो सहर असन के गर्ने त? अब असनमा चाहिँ चार त्यहाँभित्र गल्लीमा बाटो नलाने, गल्ली गल्ली छ त्यहाँभित्र, कसरी गर्नु त्यहाँ? त्यसलाई पनि फोर्ने त अब। त्यसो भएर यो के हो भने पुरातत्वको चाहिँ कन्सेप्ट नजानेको यी न्यायाधीशहरूले जसले फैसला गरे यिनलाई इतिहासको बारे, इतिहासको सम्मान पनि ज्ञान पनि रहन्छ, बुझ्नुभयो न? इतिहासको ज्ञान हुनु पऱ्यो नि त, सम्मान। पुरातत्वलाई संसारका कुनै पनि सहर, अहिले तपाईँ जानुहोस् त के भन्छ अमेरिकाको चाहिँ क्यालिफोर्नियामा कस्तो छ अरे भने पुरानो सहरको भित्र हाम्रो असमको गल्ली जस्तै छ अरे, जस्ताको तस्तै छ त्यहाँ। मैले फिनल्यान्डमा हेरेँ, गल्ली गल्ली जस्ताको तस्तै छ,
दुईटा मान्छे पास हुन नसक्ने पनि छ,
नसक्ने गल्ली पनि देखेँ। अब फिनल्यान्डमा पनि यहाँ जस्तै काठमाडौँ जस्तै खोला नाला रहेछन् क्या हेलसिन्कीमा। त्यहाँ हाम्रो व्योमा ताम्राकार भन्ने कृष्ण ताम्राकारको छोरी वडा अध्यक्ष हुनुहुन्थ्यो यहाँभन्दा अगाडि, अहिले हेलसिन्की नगरपालिकाको उपमेयर हुनुहुन्छ होइन। उहाँहरूसँग मैले सोद्धाखेरि, म छोरीका घरमा उहाँ फिनल्यान्ड जाँदाखेरि उहाँहरूसँग सोधेँ, त्यहाँ बिटर बस भयो अरे, यस्तै यस्तै खोलामा जहाँ के भन्छ ढल हालेको छ, यी खोलालाई के गर्ने? किनभने सहर ठुल्ठुला घर बनेपछि त पानी तल गयो, यो अब ढल नहाल्ने भने त यो खोलामा कमिला हिँड्छन्, एक थोप पानी हुँदैन यसमा, यही टिकुचामा पनि त्यो ढलको पानी हो। ज्ञानेन्द्र राजाको पूर्व राजाकोदेखि यहाँ ढल हालेको छ, बुझ्नुभयो नि? त्यो ढल सबै आउँछ। अनि यसमा ऊ प्रधानमन्त्री क्वार्टरको ढल गरेर ऊ तल उसमा हालेको छ यही खोलामा होइन। भनेपछि त्यो प्यारागणको ढल यसैमा छ होइन, र पानी तपाईँ देख्नुहुन्छ। ढलको छुट्टै व्यवस्था गर्नुहोस् त, यहाँ केही पनि हुँदैन, पानी कमिलो हिँड्छ। पहिला त खेतै खेत थियो, पानी उम्रिन्थ्यो। यहाँ मैले जग्गा किन्दाखेरि मेरो जग्गामा त्यहाँ यत्रो पानी उम्रिन्थ्यो। अब मैले त्यहाँ 7 फिट तल गरेर पानी भाँसियो, अब सबैले अग्ला अग्ला घर बनाए, 8 फिट 10 फिट तल गए, ड्याम प्रुफ गर्दाखेरि पानी भाँसियो तल। अहिले 75 फिट तल नगइकन हाम्रो डिप बोरिङ हुँदैन, पहिला 30 फिटमा हुन्थ्यो। भने यी कुरा प्राविधिक कुरा बुझ्नुपर्छ क्या। उनले चाहिँ यहाँ त दुईवटा न्यायाधीश के देख्यो भने बागमती विष्णुमतीको बाढी आएर त्रिपुरेश्वरी सबै पुरो, ओहो ल अब त अब 40 मिनट यी सबै घर खाली गरेपछि त्यत्रो बाढी आउँदैन त, फेरि अर्को आइहाल्छ नि, फेरि यता नै आउँछ। त्यसो भए त इन्द्रचोकमा किन डुबो त? त्यहाँ त कुनै खोल्सा खोल्सी छैन, किन छ डुबो भने एक त पिच छ अनि पानी एब्जर्ब गर्ने ठाउँ छैन,
माटो सबै
माटो छैन, सबै सिमेन्ट छ घरभित्र। आँगन पनि भनौँ, हामी आँगन भन्छौँ, के भन्छ, चोक भन्छ यहाँ,
फर्स गरेर सबै सिमेन्टेड भइसक्यो।
सबै सिमेन्टेड छ, अनि पानी कहाँ जाने त?
जस्तो यो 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 निर्णय चाहिँ कहाँबाट सिर्जना भयो भन्नु त? तपाईँहरूले मुद्दा हाल्नु भएको भन्ने कुरा सुन्ने होइन, त्यो मुद्दाको फैसलामा हो यो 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 आदेश आएको?
होइन, यो मुद्दा चाहिँ होइन यस्तो रहेछ, एउटा दुईवटा वकिलले यहाँ अहिले के छ भने मान्छेलाई एउटा फेसन चलेको छ क्या, मान्छेलाई के फेसन चलेको छ भने आफूलाई चर्चित हुनु परेको छ। एक दुईवटा चाहिँ भर्खरका वकिलहरू छन्, तिनले नयाँ नयाँ कुरा झिकेर चाहिँ मुद्दा हाल्छन् क्या। त्यसैले तिनीहरूले हाले मुद्दा, तिनीहरूले मुद्दा हाले भन्दैमा निर्णय गर्ने न्यायाधीशले हेर्नु पर्थ्यो कि पर्दैन थियो भन्नुहोस् न। यस्ता मान्छेहरूले पहिला पहिला चाहिँ यो अहिलेको यस्तो समस्या, विकराल समस्या आउला भनेर हेर्नु पर्दैन न्यायाधीशले। आनन्दमोहन भट्टराई त्यत्रो चाहिँ आफूलाई चाहिँ लर्नेड ल पढेको मान्छे जान्ने मान्छेले हेर्नु पर्दैन। फेरि इन्भाइरोमेन्टल ल पढायो अरे, इन्भाइरोमेन्टल ल पढाए मान्छेले यी घरहरू कहाँ जाने, यिनलाई विस्थापित गरेर कहाँ लाने, कि काठमाडौँ भ्यालीका सहर सबै सिद्ध्याइदिएर पहिला खोला नाला मात्रै राख्ने कि राजधानी सार्ने कि, कि राजधानी पोखरातिर सारे भयो, यी जम्मै घर ढुट्याइदियो, खेतै खेत हुन्छ होइन, अनि खोला नाला होस्, सबै खोला नाला बग्छ नि त होइन भन्नुहोस् त। अहिले प्रसुति गृह जान्छ, अनि कहाँबाट पैसा ल्याउनुहुन्छ हस्पिटल बनाउनु तपाईँ देखाउनुहोस् त।
भनेपछि यो समस्यामा सबै नेताहरूको एकमत भएको चाहिँ ठिक हो होइन?
होइन यो कसै होइन ठिक हो नि यो त, किन एकमत यो त सबै इभन वैद्यबाले पनि विरोध गरेर स्टेटमेन्ट दिइसक्नुभयो, यो अरू कुरा छोडिदिनुहोस् न। सबै राप्रपादेखि लिएर सबै राजा ज्ञानेन्द्रको पनि यसमा विरोध छ यो न्यायाधीशको निर्णयको।
यदि यो निर्णय भइहाल्यो भने
कहाँ हुन्छ, हुँदै हुँदैन नि। अब भ्याकेटमा यस्तो विरोध छ त कहीँ 20 लाख जनता
काठमाडौँ स्वर्ग जस्तो देखिन्छ भन्नेहरू पनि छन् नि यो निर्णय पास भयो भने।
कहाँ। त्यसो भए यसो गर्ने नि त, काठमाडौँलाई स्वर्ग बनाइदिने, सहर होट्टो गराइदिने, डोजर लगाइदिनुहोस्, इन्द्रचोकमा पनि डोजर लगाइदिनुहोस्।
महानगरभित्र अहिले सडकमा व्यापार गर्ने मान्छे भेटिन्नन् होइन, लागु
अब तपाईँको मात्रै देश हो यो, तपाईँ धनीको मात्रै देश हो, सडक व्यापारीलाई छोड्ने? फिनल्यान्ड जस्तो इङ्ल्यान्ड जस्तो देशमा सडक बिहान 4 बजीदेखि 8 बजीसम्म सडक व्यापार गर्न दिन्छन्। तपाईँको मात्रै देश हो यो, गरिबको देश होइन। स्वर्ग हुन्छ अरे। तपाईँ धनी हुँदैछ, म मेरो घर काठमाडौँमा छ, म मात्रै हुँ, गरिबले खानु पर्दैन। ऊ त्यो एउटा चाहिँ त्यो एउटा डोकामा साग बोकेर आएको केटीले साग बेच्न नपाउने यहाँ
पाइरहेको छैन त।
हो छैन, किन हो दिनुपर्छ पा, हामी त स्ट्रगल गरिरहेको छौँ, दिनुपर्छ भनेर।
यसले यदि यो सरकार बलियो भएको भए आर्थिक अवस्था सबैलाई होइन मुआब्जा दिन सकेर यो बराबरको चलन चल्तीको रेटमा पैसा दिएको भए स्वर्गै हुन्छ भन्ने मान्छेहरूको धारणा पनि सुन्ने कि नसुन्ने त?
हत्तेरी को मान्छे हो त्यो, कहाँ लानुहुन्छ त मान्छेलाई स्वर्ग? के हो स्वर्ग भने? कहाँ लाने त घर
सफा सुन्दर।
सफा सुन्दर? त्यसो भए अनि इन्द्रचोकमा बाढी आयो कि कसरी आयो त नि? सफा कसरी सुन्दर हुन्छ त? बाढी त आइहाल्छ, ढल त आइहाल्छ, गनाइहाल्छ। नहुने कुरा बोलेर हुँदैन संसारमै। त्यस्ता खालका ती भनेको स्याडिस्ट हुन्, स्याडिस्टमा फरक छ।
अन्तमा अब यो निर्णय गर्ने मान्छेहरू जति छन् समर्थन विरोध गर्ने उहाँहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के छ भने न्यायाधीशहरूलाई तपाईँहरू ठुलो भुल गर्नुभयो, आत्मालोचना गर्नुहोस् होइन। श्रीमानहरू सम्मानजनक भनौँ न, अब एकजना रिटायर हुनुभयो, एकजना अहिले पनि सर्वोच्चमा हुनुहुन्छ, उहाँलाई पनि मेरो के छ भने पब्लिकली आत्मालोचना गर्नुहोस् नम्बर 1 होइन, मेरो उहाँलाई रिक्वेस्ट। र अरू मान्छे अरू जति पनि छ यो निर्णय हरेक निर्णय गर्दाखेरि गरिब जनताको हित हेर्न पर्यो, कुरो बुझ्नुभएन? धनीको मात्रै हित हेरेर भएन, पब्लिकली तपाईँ प्राकृतिक कुरा मात्रै गरेर भएन। तपाईँको सम्पत्ति मैले अघि भनिसकेँ, तपाईँको सम्पत्ति खोलाकै छेउमा खोलाकै डिलमा तपाईँको लाल पूर्जा छ भने त्यहाँ मैले घर बनाउन पाउने नपाउने? तपाईँले रोकेर रोक्न पाइन्छ? तपाईँ यो डेमोक्रेसीमा सरकार त्यो तानाशाही हो, मिलिट्री शासन हो। अनि सर्वोच्चले भन्यो जे भन्यो त्यही मान्ने, सरकारले जे भन्यो त्यही मान्छ मान्छेले। कि गरोस् निर्णय सर्वोच्चले, सबै राष्ट्रियकरण गरोस् होइन, सरकार र सर्वोच्च मिलोस्, सबै दलहरू मिलुन्, 77 जिल्लामा सबै सम्पत्ति राष्ट्रियकरण गर, हामीलाई खाना देऊ, लाउनु देऊ, बाँचुन्जेल औषधि उपचार गरिदेऊ, ओके। मेरो भनाइ त्यही हो।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि लोकेश भण्डारी सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद ध्रुव सर। हस्, thank you Dhruv sir.